अब पहाडमा नयाँ युग सुरु भएको छ। काटमार, छेडाछेद, जलाउनु, पिट्नु जस्ता राजनीतिहरूको अलग दिएर नयाँ सोच, नयाँ विचारधाराले अनि हाम्रो जितलाई लिएर पूर्णतया विश्वस्त छु, 100% म विश्वस्त छु।
के भन्न चाहनुहुन्छ यो अन्तिम क्षणमा चुनाव प्रचार थामिँदा थामिँदै?
सम्पूर्ण पहाडवासीलाई नयाँ सोच, नयाँ विचारधाराले स्थापित गरेको विचारधारालाई यथावत राख्न हरेक पहाडवासीले योपालि नयाँ सोच, नयाँ विचारधाराको चुनाव चिन्ह सिटीमा भोट दिएर विजय गराइकन पुरानो युग घिसिङ र विमल दाजुले काटमार अर्थात् डिस्ट्रक्टिभ राजनीतिको अन्त गरेर नयाँ रूपको सृजना गरिदिनुको निम्ति हरेकजनालाई म अनुरोध गर्दछु।
नयाँ भोट हाल्ने नयाँ मतदाताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
नयाँ मतदाताहरूलाई त्यही भन्न चाहन्छु, यो नयाँ युगमा नयाँ प्रकारले राजनीतिक सुरुवात गरेको छ। यसमा निश्चय नै नयाँ भाइ बहिनीहरू जो भर्खर शिक्षित भइसकेका छ उनीहरू अब राजनीतिमा आउनुपर्छ अनि राजनीतिमा नयाँ विचारधारा लिएर हामीले यहाँसम्म ल्याएर नयाँपन दिएकोलाई योभन्दा अझै दामी गरेर राजनीतिलाई पस्किने प्रयास हरेक नयाँ मतदाताहरूले अनि आजको शिक्षित जमातले अनि सचेत जमातले प्रयास गर्नुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
दाजु, यो सिटीले कसको खेल समाप्त हुन्छ अनि कसको खेल सुरु हुन्छ? यो सिटीले।
यो सिटीले कसको खेल होइन, यो सिटीले पुरानो युगको अन्त गरेर नयाँ सोच, नयाँ विचारधाराको सुरुवात गर्नेछ।
विमल गुरुङले भन्दै थियो कि सिटी तपाईँहरू बजाउँदै जान्छ, गोल हामी हाल्दै जान्छौँ भनेर भन्दै थियो, के भन्न चाहनुहुन्छ?
होइन, सिटीले आउट पनि गर्छ, सिटीले गोलको मात्रै सङ्केत दिँदैन, ह्यान्डबलको पनि दिन्छ। र योपालिको सिटीले विनय तामाङ र अनित थापाको सिटीले योपालि विमल र घिसिङको एउटा जुन प्रकारको आतङ्कवादको राजनीतिको संस्कारलाई अन्त गरिदिनेछ।
तपाईँसित अन्य प्रतिस्पर्धामा उठ्ने राजनैतिक पार्टीका प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यो बेला?
योपालि अन्य पार्टीका राजनीतिका प्रार्थीहरूलाई मेरो नराम्रो भन्नु केही छैन, शुभकामना शुभेच्छा दिन चाहन्छु। कारण हरेकले आफ्ना आफ्ना मेहनत गरेको छ। यो लडाइँ योपालिको नभएर व्यावहारिक लडाइँ थियो, योपालिको लडाइँ मुद्दाको लडाइँ थियो, लोकल मुद्दाको लडाइँ थियो। योपालिको लडाइँ हरेकले प्र्याक्टिकल राजनीतिमा आधारित गरेर लडेको थियो। त्यही कारण हरेकले आफ्नो मेहनत दिएको छ। त्यही कारण हरेकलाई शुभकामना शुभेच्छा दिन चाहन्छु।